सकेसम्म कसैले कसैको जज नगर्नुहोला, किनकि तपाईले देखिरहनु भएको जिन्दगी र उसले भोगिरहेको जिन्दगीमा धेरै फरक हुन सक्छ। नमस्कार, हामीहरूलाई हेरेर र सुनेर बसिरहनुहुने यहाँहरू सबैमा आशा छ हजुरहरू सबैलाई आरामै छ। आज फेरि अर्को लोककथा लिएर म हजुरहरू समक्ष आइसकेको छु। आजको बसाइमा हामी सबैभन्दा ठुलो बल कि बुद्धि नामक लोककथा सुन्नेछौँ। ढिलो नगरिकन हजुरहरूलाई म यो लोककथा सुनाउन चाहन्छु। एउटा घना जङ्गल थियो। त्यस जङ्गलमा एउटा सिंह बस्थ्यो। सिंह आफूलाई निकै शक्तिशाली भएको मान्थ्यो र आफ्नो शक्तिको दुरुपयोग गर्दै वनमा रहेका अन्य पशुहरूको वध गर्ने गर्थ्यो। वध गरेका मध्ये केही खान्थ्यो र बाँकी आतङ्क फैलाउनका लागि जङ्गलमा त्यत्तिकै छाडिदिन्थ्यो। भोकै नलागे पनि अन्य जीवहरूलाई मार्ने गर्थ्यो। उसको व्यवहारले बचेका पशुहरूमा आतङ्क फैलिन थालेको थियो। तिनीहरू जङ्गलमा आफ्नो वंश नाश हुन लागेकोमा चिन्तित थिए। वंश जोगाउनका लागि सिंहको अनावश्यक अन्य पशुलाई मार्ने बानी रोक्नुपर्ने हुन्थ्यो, तर कसरी रोक्ने तिनीहरूले सोच्न सकिरहेका थिएनन्। एक दिन यसै विषयमा छलफल गर्न सभाको आयोजना गरियो। सबैले आआफ्नो विचार राखे। सिंहको करतुत अन्त्य गर्नुपर्नेमा सबै सहमत भए। त्यसको उपाय भने कसैले निकाल्न सकेनन्। चलाक स्यालको बोल्ने पालो आयो। उसले आफ्नो विचार राख्यो। मेरो विचारमा हामीले हाम्रो तर्फबाट एक प्रतिनिधि नियुक्त गरेर सिंह भएको ठाउँमा पठाउनुपर्छ। सबैले एक स्वरमा उसको भनाइको विरोध गरे। यदि त्यस दुष्ट सिंहले त्यसलाई मार्यो भने त्यो बिचरा त्यत्तिकै मर्नेछ। स्यालले सम्झाउँदै भन्यो, सिंह हाम्रो वनको राजा हो, त्यसैले उसले दूतको हत्या गर्ने छैन। यस्तो गर्नु उसको नीति विरुद्ध हुन जान्छ। स्यालले आफ्नो विचार प्रकट गर्यो। स्यालको भनाइ ठिक हो, दूतको हत्या गर्नु नीति विरुद्ध हुन जान्छ। स्यालले उत्साहित हुँदै भन्यो, सिंहको सामुन्ने एउटा प्रस्ताव राखौँ। उसलाई यदि भोक मेटाउनका लागि प्रत्येक दिन एउटा मात्रै प्राणी आवश्यक पर्छ भने यति धेरै जीवहरूको हत्या गर्न किन आवश्यक छ भनेर सोधौँ। सबैले स्यालको विचारलाई पारित गरे। सबैको सहमति अनुसार स्याललाई प्रतिनिधि चुनियो र सिंह कहाँ पठाइयो। स्याल सिंहको नजिकै पुग्यो र राजालाई अभिवादन गर्यो। सिंहले उसलाई घुरेर हेऱ्यो। स्यालले हत्तपत्त भन्यो, महाराज, म वनमा भएका जीवहरूको तर्फबाट दूत बनेर यहाँ आएको हुँ। सिंह केही शान्त भयो। भन, के भन्न चाहन्छस्? स्यालले प्रसङ्ग निकाल्यो, महाराज, जब तपाईँलाई भोक मेटाउनका लागि दिनमा एउटा मात्रै प्राणी आवश्यक पर्छ भने बेकारमा किन यति धेरै प्राणी मार्नुहुन्छ? सिंहले कुरा बुझिहाल्यो। यसको मतलब तिमीहरू मेरो कामप्रति विरोध गर्न चाहन्छौ। यदि तँ दूत बनेर यहाँ नआएको हुन्थिस् भने अहिल्यै मारिदिने थिएँ। स्यालले चनाखो हुँदै भन्यो, महाराज, राजालाई उसको भुलको अनुभव गराउनु विद्रोह होइन। सल्लाह त्यसैले दिन्छ जो राजाको हितैषी हुन्छ। सिंह फेरि शान्त भयो। कस्तो सल्लाह लिएर आएको छस्? महाराज, राज्यमा उपलब्ध खाद्य भण्डार यदि त्यत्तिकै बर्बाद गर्ने हो भने एक दिन अनिकालको स्थिति आउनेछ। त्यसैले जति आवश्यक छ त्यति मात्रै भोजन खानुपर्छ, शेष भविष्यका लागि छाडिदिनुपर्छ। स्यालले कुरा खुलायो। सिंह अझै स्पष्ट हुन चाहन्थ्यो। स्पष्टसँग भन्, के भन्न चाहन्छस्? स्यालले भन्यो, हामी सबैले मिलेर एउटा निर्णय गरेका छौँ, जसअनुसार यदि तपाईँले अनावश्यक जीवहरूलाई मार्नुहुन्न भने दैनिक एउटा पशुका दरले हामी तपाईँको भोक मेटाउन आफै दिनेछौँ। यसले गर्दा तपाईँले पनि वनमा भड्किरहनु पर्ने छैन र हाम्रो असमयमा भएको विनाश पनि रोकिनेछ। एकछिन सोचेपछि सिंहले एउटा शर्त राख्दै स्यालको प्रस्ताव स्वीकार गर्यो। मलाई तिमीहरूको प्रस्ताव स्वीकार छ, तर एउटा शर्त छ। जुन दिन मेरो शिकार आउने छैन त्यस दिन म वनका सबै पशुहरूलाई एकसाथ मार्नेछु। स्यालले वचन दियो, हामीलाई तपाईँको शर्त मन्जुर छ।
हामी दैनिक एउटा पशुलाई तपाईँको भोजनका लागि पठाउनेछौँ। यस कुराको वचन म तपाईँलाई दिन्छु। दिन बित्दै गयो। अन्य पशुहरूले पालो लगाएर दैनिक एउटा शिकार सिंह कहाँ पठाउने गर्न थाले। एक दिन एउटा बुद्धिमान खरायोको पालो आयो। उसले सोच्यो, आखिर मर्नु नै छ भने हतार किन गर्नु पर्यो, आरामले जान्छु, कमसेकम केही समय जीवित रहन त पाइन्छ। यही मन एकाग्र भएको समयमा उसले सिंहकै विनाश गर्ने बारे सोच्यो। सिंहलाई मार्न सकेमा अन्य सबै प्राणीको हित हुने उसलाई लाग्यो। यसैको योजना बनाउँदा बनाउँदै ऊ आरामले हिँड्न थाल्यो। उता सिंह भोकले मुरमुरिरहेको थियो। खरायो दिनभरि योजना बनाएर साँझ पख बल्ल सिंह कहाँ पुग्यो। खरायोलाई देख्ने बित्तिकै सिंह गर्ज्यो, दुष्ट, एक त तँ सानो छस्, तँलाई खाएर मेरो भोक मेटिँदैन, त्यसमाथि तँ यति ढिलो आउने। भोलि बिहानै म तेरो सबै जातिहरूको विनाश गरिदिनेछु। खरायोले नम्र हुँदै भन्यो, महाराज, म ढिलो आउनुमा मेरो कुनै दोष छैन। म त बिहानै घरबाट हिँडेको थिएँ, तर बाटोमा मैले अर्को सिंहलाई भेटेँ। उसले मलाई भोजन बनाउन चाह्यो, मैले अस्वीकार गरिदिएँ। मैले तपाईँका बारेमा उसलाई बताएँ। बल्ल तल्ल म ऊबाट फुत्किएर आएको छु। अर्को सिंहको कुरा सुन्ने बित्तिकै सिंह झन् क्रोधित भयो। अर्को सिंह? यस वनमा मभन्दा अर्को कुनै सिंह छैन। खरायोले विश्वास दिलायो, मैले आफ्नै आँखाले देखेको हुँ। तपाईँको नाम सुन्ने बित्तिकै ऊ क्रोधित भएको थियो। सिंहको रिसको पारो झन्झन बढ्दै गइरहेको थियो। त्यसको यत्रो हिम्मत! खरायो उसको रिसलाई अझै बढाइरहेको थियो। उसले त यदि तेरो स्वामीमा शक्ति र साहस छ भने मसँग लडेर देखाओस् भनेको छ। उसले यदि तपाईँ यस वनबाट जानु भएन भने मारिदिने धम्की समेत दिएको छ। त्यस दुष्टको काल आए जस्तो छ। त्यसैले म हुँदा हुँदै मेरो वनमा घुस्यो। तँ हिँड, मलाई उक्त सिंह देखा। मैले त्यसलाई जानेको छु, त्यसपछि बल्ल तँलाई खानेछु, सिंहले गर्जँदै भन्यो। खरायो मनमा नै खुसी भयो। उसले भन्यो, आउनुहोस् महाराज। खरायोले सिंहलाई एउटा सुनसान ठाउँमा लग्यो र यताउता हेरेको नाटक गर्दै भन्यो, महाराज, तपाईँको डरले भागे जस्तो छ। उसले नजिकैको इनार देखाउँदै भन्यो, सायद त्यो इनारमा लुकेको हुन सक्छ। सिंहले गर्जँदै इनारको पानीमा हेऱ्यो। त्यहाँ उसले आफ्नै छाया देख्यो र अर्को सिंह भन्ने ठान्यो। सिंहले इनारभित्रको सिंहलाई बोलाउँदै भन्यो, ए तँ मलाई चुनौती दिन्छस्? सक्छस् भने बाहिर निस्की, होइन भने म त्यहीँ आएर तँलाई मारिदिन्छु। उसले मुख चलाउँदा छायाले पनि मुख चलायो। त्यो देखेर उसले अर्को सिंहले उसलाई गाली गरिरहेको छ भन्ने ठान्यो। भोक, प्यास र क्रोधको आगोमा जलिरहेको ऊ तुरुन्तै इनारमा फालान्यो र त्यहीँ छटपटाएर मर्यो। खरायो खुसी भयो। सिंह इनारमा डुबेर मरेको खबर उसले सबै पशुहरूलाई सुनायो। खरायोको बुद्धिको सबैले प्रशंसा गरे र सबै प्राणीहरू खुसीसँग बस्न थाले। यस कथाको सन्देश, बुद्धिमा ठूलो बल हुन्छ। बुद्धि भयो भने हरेक समस्याको समाधान निकाल्न सकिन्छ। जीवनभरि क्रोध, लोभ, मोहमा बाँच्ने व्यक्तिहरूको अन्त्य दुःखदायी हुन्छ। यो सँगै आजको लोककथा यहीँ सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। अर्को साता भेट हुने बाचासँगै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।